हेलो एन्ड नमस्ते एभ्रिवान, म कान्छो एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो अपडेटतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ युएस, इजरायल र इरानको वार रिगार्डिङ। हिजो युएस र इजरायलले चाहिँ इरानमाथि अट्याक गर्यो, जसले चाहिँ इरानलाई चाहिँ ठुलो क्षति पुर्यायो र विभिन्न बच्चाहरू पनि मारिए। र यो तीन देश बीचको युद्धले चाहिँ अरू देशहरूलाई पनि छोयो, किनभने युएसले इरानमाथि अट्याक गरिसकेपछि इरानले पनि युएसको बेस क्याम्प भएको देशहरू जस्तै कि युएसए, जोर्डन, कुवेत, कतार जस्तो देशहरूमा चाहिँ अट्याक गर्यो र युएस र इरानले पनि इजरायलमाथि अट्याक गरेको गरे गर्यो। र यो मिसाइल अट्याकमा चाहिँ युएसले चाहिँ इरानको स्कुलमा पढ्ने बच्चाहरूलाई मार्यो। हिजो भएको अट्याकमा चाहिँ इरानको सुप्रिम लिडर अली खामिनीको पनि मृत्यु भयो।
Rest in peace Ali Khamenei. र अब सबै नेपालीहरूलाई खतरा छ, त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र जति सकिन्छ सेयर गर्नु होला। इरानको सुप्रिम लिडर अली खामिनीको चाहिँ मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी इजरायली हवाई हमलापछि चाहिँ अब चाहिँ वर्ल्ड वार थ्रीको चाहिँ डर बढिरहेको छ र यो अब एकदमै सिरियस हुनेवाला छ, किनभने अली खामिनीको मृत्युले गर्दा इरानको आइआरजिसी यानि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले चाहिँ अब अहिलेसम्म संसारमा कसैले नगरेको इतिहासको सबैभन्दा ठुलो बदला लिने चाहिँ घोषणा गरेको छ र इरानले चाहिँ युएस र इजरायललाई वार्निङ पनि दिइसकेको छ, जसको मतलब युएई, कुवेत, कतार, बारेन, जोर्डन जस्तो ठाउँहरूमा चाहिँ अब एकदमै खतरा बढेको छ र युएई र अरू ठाउँहरूमा चाहिँ अब झन् भयङ्कर तरिकाले चाहिँ आक्रमण गर्ने घोषणा भएको छ। त्यही भएर चाहिँ प्लिज सबै नेपाली दाजुभाइहरू सेफ हुनुहोला, अलर्ट हुनुहोला र जति सकिन्छ यो भिडियोलाई चाहिँ सेयर एन्ड रिपोस्ट गर्नुहोला। हरेक घन्टा माहौल परिवर्तन हुन सक्छ र जे पनि हुन सक्छ, त्यही भएर अपडेट आउन साथ म तपाईँहरूलाई अपडेट गर्छु, त्यही भएर चाहिँ फलो गरेर राख्नु होला है त।
हिजो भएको वारलाई लिएर चाहिँ CR7 होरा दाइले पनि रियाक्ट गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि गाइज यो के भइरहेको अहिले? दुबईले इरानलाई हान्यो रे। दुबईमा पनि हानेको र बराइनमा हानेको होइन र? अघि भर्खर त मैले एउटा बराइनमा हानेको देखेको थिएँ त यार। दुबईमा पनि हानेको हो र मामा इरानले? यो र इरानलाई चाहिँ के चुम चुम भएको हो र हानेको अरे मैले? मामा।
हो नि भान्जा, के चाहिँ हानेको?
हेर्नु भएन न्युज?
मिसाइल।
ए अनि
मिसाइल हानेको चाहिँ इरान अमेरिका ऊ भनेको चाहिँ सुनेको थिएँ।
सुनेको होइन, आइरहेको थियो त बराइनमा चाहिँ हानेको मैले चाहिँ।
अबुधाबीमा हानेको भन्दै थिएँ।
बराइनमा हानेको चाहिँ हेरेको थिएँ मैले, तर यिनीहरूले चाहिँ त्यो युएस क्याम्पमा हानिरहेको छ क्या सबैतिर।
अबुधाबीमा युएस
नेपालमा त छैन नि युएस क्याम्प?
हो नि, युएसएम छैन नेपालमा।
अरू सबै देशमा छ।
अँ, प्रायः धेरै कन्ट्रीमा छ। एमसिसी भने त्यही त हो नि।
एमसिसी भनेको चाहिँ युएस क्याम्प हुने ठाउँ। नेपालमा नि पास भएको होइन र एमसिसी त?
र हो नि भन्छ, तर उयो स्वीकृत गरेको छैन।
हो र ब्रो, अमेरिका र इजरायलले पहिला, ए अमेरिका र इजरायल मिलेर इरानमा हान्यो, अनि इरानले चाहिँ
इरानमा हान्यो अनि इरानले उयो गरे हो क्या, सुरुमा उताबाट एट्याक भएको हो।
इरान पनि त्यस्तो पावरफुल छ।
अनि हो नि भन्छ।
कोही त
इरान खतरा हो नि मिसाइलहरू।
इरान त्यस्तो खतरा हो भनेपछि त यार बुढा अहिले भनेपछि दुबई कतारमा बस्ने नेपाली दाजुभाइहरूलाई त अब्बर गाह्रो भइरह होला त।
इरान खतरा हो नि।
मेरो अघि मेसेज आइरहेको थियो केटाहरूको एक दुईजनाको, पर्केको पर्केछ भन्दै त यार।
ठाउँमा।
कहिलेदेखि हानेको केटा हो? आजदेखि सुरु भएको हान्न कि हिजोदेखि हान्दैछ त्यो इरानले?
र हाम्रो नेक्स्ट न्युज रहेको छ मिराज ढुङ्गाना रिगार्डिङ। सो अहिले चाहिँ मिराज ढुङ्गानाले चाहिँ एकदमै धेरै क्रिटिसिजमहरू चाहिँ फेस गर्नु परेको छ र जनताहरूले अहिले मिराज ढुङ्गानालाई एकदमै गाली गरिरहेका छन्।
मिराज ढुङ्गाना कुकुर, यो भिडियो तेरो लागि होला भाइ। तँ सबैभन्दा नामर्द र डरठेरुवामा पर्छस्, थुक्क बेइज्जती। तँ हिजो कहाँ मरिरहेथिस्? तँ हिजोको जेन्जीको आन्दोलनमा कहाँ मरिरहेथिस्? तँ कहाँ लुकेर बसिरहेथिस् बेइज्जती? अनि अहिले भुक्छस्, तँ अहिले भुक्छस्। तँ होइन हिजो विप्लव कोसँग त्यो केमा त्यो चन्द कि कोसँग साइन गर्दै बसेको तँ होइनस्? तँ होइनस्? तँ हिजो के के गर्दै थिइस् आन्दोलन र के गर्नलाई भन्दा तैँले मागेको के पुगेन? तँ अहिले भुक्छस् यहाँनिर बालेन शाहको को भनेर। बालेन शाहले हिजो प्रधानमन्त्री हुनलाई कसले छेकेको थियो र? बालेन शाहले 5 वर्ष देशमा राज गर्नु छ के, देशको विकास गर्नु छ, बुझेको हो नि तैँले? 6 महिनाको लागि बालेन शाहलाई प्रधानमन्त्री हुनु थिएन के? 6 महिनामा के गर्न सकिन्छ? खै अहिलेको सरकारले यहाँ केही गर्दैछ? 6 महिनाभित्रमा के गर्न सकिन्छ? चुनाव गराउने जिम्मा होइन? अब यो के साह्रो नामर्द हौ यो केटो, जति बेर रोगको अलक्षिणी कसमलाई तेरो त यति धेरै अलक्षिणी अनुहार परेको छ नि, तेरो अनुहारबाटै थाहा हुन्छ कि त कति धेरै ब्याडलक खालको मान्छे छस् भनेर। तेरो अनुहार हेर एकचोटि, त कति धेरै अलक्षिणी परेको छस्, जति बेरै रोकेर पर बसेको हुन्छ कुकुर। तँ कहाँ मरिरहेको थिइस् हिजो? तेरो उमेरको भाइ बहिनी मारिँदाखेरि कहाँ मरिथिस्? अनि तँ जेन्जी कसम, जेन्जी त होइन कसमलाई, तँ जेन्जीको नाम पनि नलि, तेरो मुखबाट जेन्जीको नाम लिसिँदाखेरि पाप लाग्छ, बुझिस्? त अपराधी होस् त कुकुर, भुक्तो रहेछ अहिले आएर तेरीमा चुतिया। तेरो भिडियो तेरो त बुक मेरो पिच्छे मन जामा लाउने गफ। हिजो कहाँ मरिरहेको थिइस् त? हिजो त्यहाँ आइस?
त्यहाँ आइस त, हस्पिटलमा पुगिस्, कहीँ पुगिस्? तँ थिइस् नि जेन्जी, तिमीहरू के गर्दै थियौ? तँ चोत्या चाहिँ के गर्दै थिइस्? तँ के गर्दै थिइस् मलाई भन पहिला। तेरो बोली हेरेको छैन हामीले, तेरो अब तँलाई त साँच्चै होला त्यो हिजो प्रहरीले घचाडेको तँलाई त्यसै होइन के? तँलाई त बोल्छस् को है त? त होस् चाहिँ को त? तेरीमा कुकुर, तँ जेन्जी पछाडि सबैभन्दा गिरेको र निच हरकत गर्नेमा तँ पर्छस्, जानिराख, बुझिस्? अहिले तैँले त तेरो हरकत तेरो बोली हेऱ्यो भने तैँले एमाले काङ्ग्रेस माओवादीले पनि पछाडि सारिसकिरहेछस् हौ, तिनीहरूभन्दा तँ अगाडि पुगिरहेछस् अहिले। तँलाई लाज हुँदैन लबस त र? मेरी आमा, भुकेर नबसे भाइ, भुकेर नबस्ने त, तँसँग दम छ भने हिजो निस्किन्थिस् नि कुकुर। तेरीमा हिजो डराएर कहाँ मर्छ बजिया भतुवा अहिले सिकाउँछ हामीलाई। 6 महिनाको लागि होइन, बालेन सरलाई 6 महिनाको लागि होइन, बालेन सरलाई राम्ररी थाहा थियो कि यिनीहरूसँग कसरी लड्नुपर्छ भनेर। 6 महिनाको प्रधानमन्त्रीमा उठ्दा हुँदा ठिक हुन्छ कि त्यस पछाडिको चुनावमा लड्नुपर्छ भनेर बालेन शाहलाई राम्ररी थाहा थियो। तैँले सिकाइराख्नु पर्दैन, तँ बालेन शाहको खुट्टामा पनि बाँध्न सक्दैनस्। सुनिराख, लिसन मी। तेरीमा भतुवा कुकुर, तँ सबैभन्दा सकिएको कसममा जेन्जीको नाममा त धब्बा होस् के एउटा। तेरीमा अलक्षिणी अनुहार परेको चुतिया बोल्दो रहेछ कुकुर, एकैचोटिमा दाँत झर्ने गरी दिनुपर्ने यसको त कुकुर।
मिराज भाइ, सन्चै छौ होला? तिम्रो भिडियो हेरेर त सन्चै लाग्छ, चिन्यो होला, धेरैचोटि भेट भएको छ। धेरैचोटि भेट हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही थियो, हस् दिदी भन्थ्यौ, हस् दिदी भन्थ्यौ होइन। तिमीसँग कति कुरा चित्त बुझ्या त थिएन, तर सुदन दाईको कुराले म चुप लागेर बसेको थिएँ। मैले तिम्रो पोल खोल्नलाई जमानादेखि खोजिरहेको थिएँ। तिम्रो कस्तो मान्छे, तिमीले गर्ने अगाडि देखाउने दाँत र खाने दाँत सबै थियो, सबै कुरा थियो मसँग। तिम्रो त्यो क्रेज थियो नि जनतामा, हो त्यो क्रेज हुँदा मैले भन्न खोजेको थिएँ, तर सुदन दाईले होइन बहिनी ऊ पनि जेन्जी हो, जे भए नि कुरा राम्रै गर्छ केटोले, अनि भइहाल्यो, हामी मिलेर जाउँला, हामी कुरा राखौँला भनेर सुदन दाईको कुरा काट्न नसकेर मैले गरेँ। किन सुदन दाईको कुरा काट्न नसकेर आज म खुल्लम खुल्ला भन्छु ल, किनभने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए होइन। तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? मलाई त्यति प्रश्नको उत्तर देऊ। तिमीले अहिले अडियो रिलिज गरिरहेछौ नि जनतालाई म्यानिपुलेट गर्नलाई, भोट हाल्नु अगाडि यो सुन्दिनु यो सुन्दिनु। भाइ जब तिमी त्यो आन्दोलनमा गएकै थिएन, तिमीले कसरी बुझ्यौ? त्यत्रो युवाहरू 20-25 जना, 20-25 हजार 30,000 जना युवाहरू गएका थिए। जेन्जी, अब जेन्जीको समूह नभएको मान्छेहरू पनि गएका थिए समर्थन गर्नलाई। तिमी कहाँ थियौ भाइ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेछन्। अहिले तिमी मलाई, मैले तिम्रो त्यो भिडियो हेरेँ क्या, यस्तो चित्त बुझेन भाइ, यस्तो चित्त बुझेन। त्यो शहीदहरूले नि हेरेर होला क्या, छ्या यस्तो मान्छेकोमा गए हामी भनेर। तिमीले के भनेको छौ त्यहाँ? मेरो आन्दोलन यस्तो भयो उस्तो भयो, म यसपालि खासै उ छैन, म भोट हाल्दिनँ। त्यही हो तिम्रो नैतिकता? नैतिकताको कुरा खुब गर्छौ नि, यही हो तिम्रो नैतिकता? यही यो भिडियो हेरेर धेरैले गाली गर्नु होला, तर यो भाइको सत्य यथार्थ जान्न जरुरी छ। सुदन दाई, I'm really sorry, यसपालि म चुप लाएर बस्न सकिनँ। तपाईँले धेरै गर्नु भएको छ, तर म शहीदको दिदी भएर म बायस हुन हुन्न। मैले सबै जेन्जीहरूलाई इक्वली समर्थन गर्नुपर्छ भनेर मैले तपाईँलाई खुल्लम खुल्ला कहिले पनि त्यसरी सपोर्ट गर्न सकिनँ। गर्दाखेरि पनि मिडियामा बोल्दाखेरि नि मैले तपाईँलाई इन्डिरेक्टली मात्र सपोर्ट गर्न सकेँ, तर यसपालि म खुल्लम खुल्ला भन्छु, हुँदैन। यो मिराज भाइले एकदमै त्यो अवसरवादी रहेछ, तिमीले अवसर पाइरहेछौ, त्यति अवसरमा तिमी खुसी हौ, मान्छेहरूलाई भड्काउने काम नगर भाइ। तिमीले अहिलेसम्म गरेको कुरामा चुप लाएर बसिरहेको थियौ। तिमीलाई सिंहदरबारमा अस्ति नै छिर्न नदिएर तिमीले कालो पट्टी लाएर बस्दाखेरि मैले तिमीलाई फोन गर्दाखेरि तिमीले दिने एटिट्युड, तिम्रो त्यो एटिट्युड यस्तो थियो नि, त्यति बेला नि म चुप लागेँ। मैले त मद्दत गर्न खोजेको थिएँ, कसलाई भनिदिनु पर्छ भाइ, म माथि भनिदिउँ भन्दाखेरि तिमीले त्यस्तो गरेको थियौ। हेर भाइ, तिमी सुध्रिहाल। जेन्जी जेन्जी भन्छौ नि, पहिला त तिम्रो कुरा ठिकै लाग्थ्यो, रिसाउँथ्यौ, उ गर्थ्यौ होइन, त्यो हेर्दाखेरि पनि ल ठिकै छ, बच्चा हो, अब जेन्जी हो, जे पनि हुन्छ भने। तिमी आन्दोलनमा थिएनौ पनि, तिमीले आन्दोलन मेरो आन्दोलन भन्न पनि पाउँदैनौ। अहिलेको कुराले त तिमी विप्लवसम्म तिमीले साइन गरेको त्यो माइती घरमा त्यो झुटो पनि होइन, साँचो हो, हामीलाई थाहा छ। हेर भाइ, अब अति भयो, अब तिमी साइड लाग कि राम्रो कुरा गर्न सकेन भने यो आन्दोलनलाई उ गर्ने काम नगर है त। हस् त, धन्यवाद भाइ। म तिमीलाई पनि मेन्सन गर्छु, म सुदन दाईलाई नि गर्छु। I'm really sorry दाई, मैले यसपालि बोल्न जरुरी थियो, किनकि यो मेरो भाइको लागि लगायत सबै शहीदको लागि हो। कसैले भड्काएको म भट्केको हेर्न सक्दिनँ। अब चाहिँ न्याय पाउनमा हामी यति मात्र टाढा छौँ, अब चाहिँ हुँदैन दाई। I'm sorry. जय नेपाल, जय शहीद।
र मिराज ढुङ्गानाको कुरा हुँदैछ भने उनले अहिले बालेन शाहको समर्थकबाट पनि गाली खानु परेको छ। किन गाली खानु परेको छ त तपाईँहरू आफै हेर्नुहोला।
बालेन शाह प्रधानमन्त्री बन्ने लायक छैनन्।
र बालेन शाह प्रधानमन्त्री बन्यो भने चाहिँ देश संकटमा जान्छ। एउटा काठमाडौँको मेयर मात्र भएको मान्छे, कहिल्यै सदनमा नपुगेको मान्छे सिधै प्रधानमन्त्रीको दावेदार गर्ने? गगन थापा जस्ता एक्सपिरियन्स भएका मान्छे संसदमा जानुपर्छ। बालेन शाह प्रधानमन्त्री भयो भने देशमा संकट आउँछ भन्दै मिराज ढुङ्गानाले बालेन शाहलाई क्रिटिसाइज गरेका छन्।
पुरानो भन्दैमा जज गर्नु हुँदैन, होइन? पुरानो भन्दैमा नराम्रो सबै हुने भन्ने पनि हुँदैन र नयाँ भन्दैमा सबै राम्रो भन्ने पनि हुँदैन। अब त्यो हिसाबमा चाहिँ अब मैले बालेनजीको कुरा गर्दाखेरि चाहिँ अब उहाँमा त्यो मेबी धैर्यता अथवा चाहिँ कूटनीति अथवा चाहिँ रोकिएर सोचेर डिसाइड गर्ने क्षमता चाहिँ अझ डेभलप भएको, विकास भएको जस्तो चाहिँ देख्दिनँ। किनभने एफ रास्वपा, एफ एमाले, एफ काङ्ग्रेस भन्ने पनि उहाँ नै हो। महानगरको मेयर, सबभन्दा ठुलो महानगरको मेयर हुनु भने सानो जिम्मेवारी तपाईँको चाहिँ काँधमा होइन। त्यो हुँदाखेरि त्यो बोल्न कति सुहाउँथ्यो र त्यो खालको चाहिँ आक्रोशमा चाहिँ कन्ट्रोलै भएन भने उहाँ अहिले लड्नु भइरहेको छ प्रतिनिधि सभामा मात्र बस्नलाई होइन कि प्रधानमन्त्रीको लागि। र के मेयरबाट एकचोटि भनौँ न, एक दुईचोटि पनि सदनमा नगइकन अर एक भनौँ न एउटा दुईटा कार्यकाल पनि त्यो सदनमा नबसिकन ठाडै प्रधानमन्त्रीमा दाबी गर्नु के उहाँ तयार हुनुहुन्छ त? र अर्को उहाँको अग्रेसिभनेस पनि हेर्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेपछि ल ठिक छ, यो एउटा कुरा त त्यो ठाउँमा बसेर त्यो भन्न नमिल्ने हो। सिंहदरबार भनेर त देशको हो नि, कसैको व्यक्तिगत कुरा होइन। सिंहदरबार जलाइदिन्छु भनेर काठमाडौँ महानगरको मेयरले भन्न नमिल्ने कुरा हो। एक तरिकाको कम्पेरिटिभली सफा छवि भएको उहाँको पनि छ आफ्नो आफ्नो, मेबी स्वर्णिम वाग्ले हो कि त, मेबी गगन थापा हो कि त, मेबी अरू कोही होलान्, होइन? अनि उहाँहरूलाई चाहिँ बनाउँदाखेरि बेटर हुन्छ, किनभने पोलिटिकल स्कुलिङ भएको, सब सांसद भएको, ल मेकिङ कसरी चल्छ, राज्य कसरी चल्छ थाहा भएको, स्कुलिङ भएका मान्छे हुन्। अब दुधले धोएको त कोही छैनन् हेर्न, त्यो म मान्छु, तर अनभिज्ञ, अनप्रिपेयर्ड मान्छे जाँदा, इनएक्सपिरियन्स मान्छे जाँदाखेरि देश झनै ठुलो सङ्कटमा चाहिँ जान सक्छ भन्ने र विशेष गरी जुन इन्डिया र चाइनाको बिचमा छौँ हामी, हामीलाई झनै सङ्कट चाहिँ यो छान्ने बेलामा चाहिँ ख्याल गर्नु हुँदैन।
यो कुरा रिगार्डिङ चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र मैले कतिपय भिडियोहरू चाहिँ टिकटकको कम्युनिटी गाइडलाइनले गर्दा टिकटकमा हाल्न मिल्दैन, त्यही भएर मैले मेरो फेसबुक अकाउन्टमा हालिरहेको हुन्छु। त्यही भएर फेसबुक अकाउन्टलाई पनि फलो गरेर राख्नु होला र बाँकी अपडेटहरूको लागि हाम्रो टिकटक अकाउन्टलाई पनि फलो गर्नु होला है त।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला र बाँकी न्युज एन्ड अपडेट्सहरूको लागि हामीलाई फलो गर्नु होला। म फेरि भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। Till then, take care, bye bye, Jay Nepal.
Bim bing bo.